यो चाहिँ मैले अब लकडाउनको समयमा है बसेर के गर्नु, यसो के के गर्नु मन लागेर मैले चाहिँ एउटा लौका मैले एकजना दिदीकोमा भेटेको थिएँ र त्यो लौकालाई चाहिँ मैले त्यही कुरोमा प्रयोग गर्नु मन लाग्यो। त्यहाँदेखि सोच्दाखेरि चाहिँ मैले पहिला पनि बनाएको थिएँ, तर यो त्यो बनाएर मैले सबै फिटिङ गरेको थिएँ, तर यो नानीहरूले गर्दाखेरि मैले केयर पनि गरिनँ, खेलाउनाले गर्दा त्यो भाँचेको थियो। र अहिले फेरि मैले यस्तै पाउँदाखेरि चाहिँ ए लकडाउनको टाइममा के गर्नु भनेर चाहिँ यसो सोचेर चाहिँ मैले एउटा लौका बनाएँ, एरोप्लेन बनाएँ अरे। अनि बनाउँदा बनाउँदा मलाई टाइम पनि लाग्यो र पनि यसको कम्प्लिट भएको छैन। लाइटहरू हाल्नै छ, दैलोहरू बनाउनै छ, खिड्कीको फिनिसिङ निकाल्नै छ। अन्त र म के भन्छु भने हाम्रो नानीहरू छ, भाइ बहिनीहरू छ, अहिले अब स्कुल छुट्टी छ र स्कुल पनि लागेको छैन। र त्यसले गर्दा म नानीहरूलाई चाहिँ के भन्छु भने त्यसै नबस्नु, समय त्यसै नष्ट नफ्याँक्नुहोस्, केही न केही चाहिँ गरिरह्यो भने एउटा अब दिमाग बुद्धि सबैको हुन्छ नि। त्यसले गर्दा चाहिँ म नानीहरूलाई पनि एउटा हौसला दिन्छु कि यस्तै कुरोहरू के के बनाएर हातको हस्तशिल्प कुरोहरू बनाएर सबैले नानीहरूले प्रयोग सिक्यो भने त्यसै ए फोनमा के के गेमहरू खेल्नुभन्दा चाहिँ यस्तो बनायो भने चाहिँ नानीहरूलाई राम्रो हुन्छ। म प्रत्येक नानीलाई भन्छु कि क्यालेन्डरहरू बनाऊ, हातको केही चिजहरू बनाएर एउटा सो गर, राम्रो स्कुलमा पनि राम्रो हुन्छ, प्रत्येक कुरोमा राम्रो हुन्छ भनेर मैले यो नानीहरूले पनि देखोस् भनेर चाहिँ यो बनाएको मैले। र अब नानीहरूले हेरेर कस्तो गर्छ के गर्छ भगवान् जानोस्, म त सबैतिर भन्छु र के के बनाइहिँड्छु म चाहिँ टाइम पछि त्यो टाइम नष्ट गर्दिनँ र के के बनाइहिँड्छु। कहिले लौकाको केही सारङ्गीहरू भयो, के केहरू भयो, त्यो पनि बनाएको छु मैले। र नानीहरूलाई पनि देखाउँछु यस्तो गर उसो गर भनेर म नानीहरूलाई पनि शिक्षा दिन्छु, तर नानीको चाहिँ त्यो पर्वै गर्दैन, लिँदैन हो। र म अझै म के के बनाउनु कोसिस गर्छु नानीहरूको लागि। म यही नै हो मेरो उद्देश्य।
कति दिनमा बनाइसक्नु भयो यो चाहिँ?
यो म हप्ता दिन चाहिँ लाग्यो काटकुट गर्दा, के के रङ घरि रङ हुँदैन घरि के हुँदैन। र अब अझ यसको फिनिसिङ गर्नै छ। अब दैलोहरू राम्रै खालको बनाउनु पऱ्यो, सिस्टमेटिक बनाउँछु म त, जस्तो छ त्यस्तै बनाउँछु। अब त्यसलाई समय पनि चाहियो, सामग्री पनि चाहियो त्यसमा है। अब त्यसलाई म फिनिसिङ चाहिँ राम्रो गरेर देखाउँ भनेर चाहिँ एउटा एक्जिबिसन पनि नानीहरूलाई स्कुलको टाइममा एक्जिबिसनको टाइममा चाहिँ देखाउनुलाई लानु पऱ्यो भन्दैछु। क्या देखेर।